ए हेलो म खान्छु नि।
हेलो।
तू उधर क्या बोल रहा था? अगर तेरा दिमाग गर्म होगा तो तू क्या कर लेगा?
निकी टेप
निकी हामी के अरे काका निकी टेप अरे के अरे?
निकी टेप।
त्यो भनेको चाहिँ के निकी टेप भनेको चाहिँ?
निकी टेप भनेको अब चिन खाएर हरेक छ नि त कन्ठा आफैले फेरि स्वर गर्नुपर्ने त्यहाँ।
कोदोको जुस।
कोदोको जुस हो।
ल काका निकी टेप भनेको के अरे?
निकी टेप इरा डुप्लिकेट छ एरकम क्या आचिउदैन केटा। निकी टेप छ एरकम अङ्क।
के मार्नु भएको काकाले?
खोइ दतै कालो छ।
खोइ नि
दिदीको मगन भइसक्यो हाम्रो पालो चाहिँ के अब? आचिउदैन केटा।
ल एकचोटि अर्को वाला जाओस् न त्यो एउटा फेरि।
आचु बुनाउ खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दिदीको मगन भइसक्यो हाम्रो पालो छ।
हेलो साथीहरू सबैजना जय मसीह, नमस्ते। आजको फेरि धेरै पछाडिको मेरो न्यू डे न्यू भ्लगमा तपाईँलाई स्वागत गर्दछु र आजको मेरो आरकेआर भ्लग्समा तपाईँ सबैजनालाई welcome भन्दछु। र आजको मेरो भिडियो चाहिँ कस्तो छ भन्दाखेरि माछामा म जाँदैछु जाल थाप्न, कस्तो हुन्छ हेर्नुहोला होइन। माछा कतिको पर्छ तपाईँहरूलाई म देखाइहाल्नेछु। त्यही भएको कारणले आज चाहिँ म माछामा जाँदैछु। म माछा जानुभन्दा अगाडि चाहिँ मेरो भ्लगलाई यहीँबाट म सुरु गरेँ होइन। त्यही भएको कारणले तपाईँहरू सो हेर्नु सक्नुहुनेछ। Let's see. अब मलाई मेरो युट्युब च्यानललाई तपाईँहरूले कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट चाहिँ गर्न नभुल्नुहोला है, नबिर्सिनु होला है त, त्यही भन्छु। Let's see, हामी भेट्नेछौँ। ल म चाहिँ माछा मार्न हिँडेँ। डेम चाहिँ सारा धेरै
माता जाडा भनेर लगाउनु है।
यो
समाङ्गेन त अकिम्बी अँ
नाकतिर फेरि
खाने होइन आङ पारी पी
यता हाम्रो काका होइन त हाम्रो काका।
रेसनमा आलु
ए हेलो म खान्छु नि।
हेलो
होइन फेरि एकचोटि हेलो भन्नु
के के छ त?
ठिक छ?
अब ठिक ठिकठाक छैन।
हेरौँ है खोइ नि छ्याप।
This is कोदो,
यो
ल कोदोको थियो।
This is कोदो जुस हो।
कोदोको झोल, कोदोको झोल,
कोदोको झोल।
कोदोको झोल। निकी टेप
निकी हामी के अरे काका निकी टेप अरे के अरे?
निकी टेप।
त्यो भनेको चाहिँ के निकी टेप भनेको चाहिँ?
निकी टेप भनेको अब चिन खाएर हरेक छ नि त कन्ठा आफैले फेरि स्वर गर्नुपर्ने त्यहाँ।
यहाँ हेरेर चाहिँ भन्नु पर्यो।
निकी टेपको होबुको उम्मी ठ्याक्क सल्लाह डर्नु छु।
यहाँ
म रातो तिमीले
लु जाउँ न।
कोदोको जुस।
कोदोको जुस हो।
रवि।
ल काका निकी टेप भनेको के अरे?
निकी टेप इरा डुप्लिकेट छ एरकम क्या आचिउदैन केटा। निकी टेप छ एरकम अङ्क।
के मार्नु भएको काकाले?
खोइ दतै कालो छ।
खोइ नि एक ल जाओस् न एकचोटि।
खैनी चुरोट खान्छु कि दिदीको मगन भइसक्यो हाम्रो पालो चाहिँ के अब? आचिउदैन केटा।
ल एकचोटि अर्को वाला जाओस् न त्यो एउटा फेरि।
आचु बुनाउ खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दिदीको मगन भइसक्यो हाम्रो पालो छ। धान डायङ होइन।
दिदीको मगनी भइसक्यो छेपाको पालो छ।
ते भरा पोपो पोपो ते बाटो।
ए टेक बहादुर काकाको
दाखो सम्म खैनु
बाबा नु समेत बिम
पर्ने आ ले डमो हेङो बटी
यहाँ एकचोटि हाँस्नु त।
मोका बिरिकामा।
ए ल।
म चाहिँ लागेँ।
खै त के लामा युट्युब एकरो दिपिनी न यो लोद्रे जोट्या त
युट्युब च्यानलमा आउनुहुन्छ, यसो आयो गर्नु न, म चाहिँ माछा मार्नु हिँडेको।
छोरीको मगनी भइसक्यो, हाम्रै पालो छ त्यो मेरै पालो।
ल ल काका, म एकछिन माछामा मार्नु जानु पर्यो। ल यस्तै हाल्यो होइन, काकाहरू भेटेको भेट्दाखेरि कहाँ हिँड्नु भयो देवा? घुमफिरमा? ल ल ठिक छ ठिक छ ठिक छ। अनि म चाहिँ माछा मार्नु हिँडेको, अनि आउँदाखेरि तल घरमा दाईहरूले के अरे काकाहरूले छ्याङ खाइरहनु भएको रहेछ। यस्तै भिडियो छ है गाउँघरको। के गर्नु होइन, बरु खाना छोड्नु सक्नुहुन्छ अरे, छ्याङ रक्सी चाहिँ छोड्नु सक्नुहुन्न अरे कि। अनि त्यही भएर यस्तो कसलो भाइरल गर्नुपर्ने मान्छे कहाँ हो? ल यस्तै छ हाम्रो गाउँ चाहिँ, हेर्न सक्नुहुनेछ। धेरै पछाडि फेरि म यसरी गाउँको भिडियो त तपाईँलाई देखाउँदैछु। सो यस्तै छ है त साथीहरू, म चाहिँ टक्कसँग माजाल बोकेको छु, म माछा मार्न हिँडेको छु, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ मैले जाल बोकिसकेको छु र यो जालमा चाहिँ टक्कसँगले भोलि कति माछा मर्छ आज जाँदैछु, हेर्न सक्नुहुनेछ साथीहरू। सो त्यही हो, हेर्दै जानुहोला सबैजनाले। चाहिँ फेरि यहाँ वस्तुलाई भैँसीलाई घाँस खुवाइरहेको छु। अनि यस्तै छ होइन, यहाँ घाँस खाने दुईजनाले होइन, यहाँ घाँस खाने दुईजनाले होइन। के छ त्यो बाबु, त्यसले पनि हान्छ पनि। ओ बाउ भात खान आऊ, तेरो बाजे कराउँछस्, एकछिन भेट्छस्। यो चाहिँ माउ हो। अनि पारा चाहिँ यता छ, लगभग 1 महिना भएको छ। Hello baby, how are you? कान कोटाको अरे क्या। म चाहिँ अब घाँस खुवाइसकेँ, खोला जाँदैछु, माछा कस्तो मर्छ हेर्नु सक्नुहुनेछ साथीहरू होइन। यस्तै छ होइन। खोला चाहिँ यो मुनि है, फेरि हाम्रो चाहिँ खोला चाहिँ यही हो साथीहरू, हाम्रो चाहिँ यहाँ मुनि हो। घरदेखि त्यसै 2 मिनट पनि लाग्दैन। आज चाहिँ म चाहिँ खोला आइपुग्नै आँटेँ साथीहरू। अब माछा मार्नु पर्दैन। धेरै पछाडि अस्ति मैले एउटा हालेको थिएँ, धेरै पछाडि फेरि आज म हाल्दैछु है त भिडियो। अरू त ठिकै हो कि, तर यो म सबैभन्दा चाहिँ क्यामेरा अठाउन पनि जान्नुपर्ने हुँदो रहेछ। म विशेष गरी क्यामेरा अठाउन पनि नजान्दो रहेछु। कहिलेकाहीँ चाहिँ भिडियो चाहिँ कस्तो बनाउँदो रहेछ भने भन्दाखेरि कहिले चाहिँ म कस्तो राख्दो रहेछ भने अब 0.5बाट कहिले गर्दो रहेछु, अनि कहिले 0.1बाट पनि गर्दो रहेछु क्या। अनि त्यही भएर त्यो एडिटिङ गर्दाखेरि सबै गर्दाखेरि मिल्दैन रहेछ। अनि त्यही भएर अब चाहिँ म सकभर राम्रो गर्ने कोसिस गर्नेछु। अब चाहिँ मलाई पनि थोरै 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 नलेज आइसकेको छ नि त। त्यही भएको कारणले हाम्रो खोला चाहिँ घरदेखि नजिकै छ क्या, अनि एकदम जाडो अल्छी लाग्छ नि त नि। आज चाहिँ गइदिउँ भनेर लेट्सी भाइसँग आएको छौँ। माछा कति मरेको छ चाहिँ यहाँ हिँडिरहेछ। अब आज चाहिँ म सबै देखाउँछु, भाइले निकाल्छ, म फेरि भाइलाई हराउनु हराउनु होला भन्नुहुँदो रहेछ होला। अनि म चाहिँ क्यामेरा गर्छु, कति ठाउँमा निकाल्छु पनि। भाइ माछा कति मर्ला जस्तो छ त अनि?
अब हेर्नै पर्छ गएर होइन, पासी पारेको निकालेर टक्कसँगले हेर्नुपर्छ। केजी त निकाल्ने मान्छे
फाइनली त्यहाँ तल हौ, त्यहाँनिर फाइनली हामी पनि आइपुग्यौँ खोलामा।
यहाँ माथि
30 कति 30 चोट जति म थापेको छु होला। त्यो चाहिँ यहाँ जाल निकाल्दैछ। माछा पऱ्यो कि परेन कि
परेको छ है, माथि हो माछा।
परेछ खोइ, ऊ माथिबाट जाऊ न, माथिबाट त्यहाँ छोडेर राखेर। अहिले चाहिँ तलबाट निकाल्न नसकेर त्यहाँ माथिबाट निकाल्दैछ। अर्को छ होइन। भाइ र मैले चाहिँ एउटा मारिसक्यौँ, एउटा माछा निकाले गर न। त्यतिका त्यहाँ एउटा छ, यहाँ त परेन
यहाँ
परेन परेन
यहाँ दाइले माछा निकाल्ने
परेन परेन। माछा यसरी ल यात्रा कर्मचारी माछा पर्नु भएन। भाइ दर्दैछन् उहाँ मुनि हो, त्यहीँ त्यहाँ परेछ एउटा सानो। खोइ एउटा सानो परेछ ल, एउटा परेछ फेरि त्यहाँ पनि ल।
एउटा परेछ है गाइस हो।
एउटा परेछ, एउटा मात्र पर्छ त, यहाँ पनि परेन होला। यो परेछ हौ एउटा दुईटा,
तिनटा तिनटा
कतिवटा, तिनवटा परेछ। फर्स्ट टाइम साथीहरू आज तिनवटा पऱ्यो होइन। यहाँ भाइले निकाल्दैछ। ओ खस्यो एउटा त, तिनवटा भएकोमा एउटा चाहिँ बाहिर निस्किएर गयो। यहाँभित्र पनि परिसकेको रहेछ, त्यो सेतो देखिन्छ। यत्रो परेछ हौ,
फेरि परै अर्कै छ।
तान त के हुन्छ के हो माछा यहाँ पनि ठुलो छैन कोरा खोलामा। साथीहरू यहाँ चाहिँ एउटा पर्छ हौ, सेतो पल्टिरहेको छ ल। यहाँ चाहिँ अलिक ठुलो मरेछ नि, एउटा मरेछ ल साथीहरू, एउटा मरेछ ल। माछा चाहिँ यति परेछ ल, देख्नु सक्नुहुनेछ। तन्काउ ल माछा, खोइ माछा।
यहाँभित्र छ है गाइस।
ल ल हिँडै ल गाइस, हामी चाहिँ भाइसँग घर हिँड्यौँ।
खोलालाई म पार निकाल्छु ल।
अब माछा मारिसक्यौँ, तर मुख चाहिँ धोएको छैन होइन, घरमै गएर धुने हो होइन, त्यही छ। भाइले चाहिँ मुख धुँदैछ।
हामी चाहिँ होइन माछा मार्नु गएको, दाइले पासो थाप्नु भएको रहेछ। अनि अहिले बिहान चाहिँ दाइ र म आएको छौँ यहाँ माछा मार्न। जाल चाहिँ उठाइसक्यो, पासो चाहिँ उठाइसकेर माछा अलिक चाहिँ अलिक बढी रहेछ, बेसी अलिक धेरै रहेछ। अनि गएर अब दाइले के गर्नु छ, माछा चाहिँ दाइको मर्जी। फेरि यो चाहिँ दाइले थापेर मार्नु भएको दाइकै हो पासोमा।
अनि
अनि म चाहिँ उठाउन साथ दिन आएको, दाइलाई साथी दिन आएको। अनि हामी चाहिँ सकेको छौँ फाइनल चाहिँ। आज हाम्रो भ्लगमा हेरिदिने सबैजनालाई स्वागत, नमस्कार। मेरो
साथीहरू हामी चाहिँ भाइसँग आइपुग्यो घर। यहाँ खोला चाहिँ यो मुनि हो। हाम्रो चाहिँ अहिले 7 बजी 7:30 भइसकेको छ। घाम भर्खर आउँदैछ भाइ छ। अनि यहाँ पर दाइहरू छ गुट। अनि हाम्रो भैँसी यहाँ छ। हाम्रो भैँसी चाहिँ यहाँ पाडाहरू छन्। अनि यसरी अनि त्यही भएर म चाहिँ आजको मेरो भ्लगमा यति नै छोटो माछावालालाई आउनेछ, मिठो आउनेछ।
अनि पछाडि भाइको छ हाई गर्ने भाइ।
हेलो।
अनि त्यही भएर सो साथीहरू अर्को मेरो भिडियो नआउन्जेल नआएकोसम्म तपाईँहरू हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला, यही भन्न चाहन्छु। सबै मेरो युट्युब फ्यामिलीलाई धेरै माया छ है। त्यही भएर आजको मेरो भ्लग चाहिँ यहाँ इन्ड गर्नेछु साथीहरू। अब अर्को भिडियो भेट्नेछु। Bye bye, see you.